नमस्ते तपाईहरू सबैलाई आज फेरि मेरो युट्युब च्यानल डाक्टर साथीमा हार्दिक स्वागत गर्दछु। म डाक्टर भुपेन्द्र शाह, बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान धरान नेपालमा मेडिसिन विभागमा सहप्राध्यापकको रूपमा काम गर्दछु। आज म तपाईहरूलाई माइग्रेन सम्बन्धीका भ्रमहरू के के हुन् र सत्य के के हो भनेर छलफल गर्न गइरहेको छु। माइग्रेन हजुरहरूलाई थाहा होला, जस्तै धेरैजना बिमारीहरू ओपिडीमा आउनुहुन्छ, विशेषतः महिलाहरू, त्यो पनि वयस्क महिलाहरू, यङ फिमेल्स भन्छौँ हामीहरू, उहाँहरू अलिक बढी मात्रामा आउनुहुन्छ। एकदमै कुनै एक साइडमा एकदमै कडा तरिकाले टाउको दुखेर आउनुहुन्छ र हामीहरू माइग्रेन भनेर भन्दछौँ। माइग्रेन टाउको दुख्ने कारणहरूमध्येको एउटा प्रमुख कारण हो र भनिन्छ कुनै न कुनै व्यक्तिलाई आफ्नो जीवनकालमा माइग्रेनको कुनै न कुनै एट्याक चाहिँ भएकै हुन्छ भनेर। त्यसो हुनाले यो दीर्घ एउटा टाउको दुखेको कारण भएको हुनाले यो रोगसँग धेरै भ्रमहरू पनि छन् र के कुरा वास्तवमा सही हो भन्ने कुरा को छलफल म गर्दैछु। तपाईहरूले साथ दिनुहुन्छ होला भन्ने मैले आश गरेको छु। सबैभन्दा पहिलो कुरा चाहिँ के हो भने माइग्रेन भनेको चाहिँ एउटा एकदम कडा खालको टाउको दुख्ने रोग मात्र हो। माइग्रेनमा टाउको मात्रै दुख्छ भन्ने एक किसिमको भ्रम बिमारीहरूलाई र इभन स्वास्थ्यकर्मीहरूमा माझ पनि देखिएको छ। तर माइग्रेन चाहिँ टाउको दुख्ने मात्र नभएर कुनै कुनै माइग्रेनहरू जस्तै मैले कस्तो पनि देखेको छु भने चक्कर आइराख्ने पनि एक खालको माइग्रेनको रूप हुन्छ। विशेष गरेर 2-3 घन्टासम्म कडा खालको चक्कर आउने एउटा माइग्रेनको एक खालको रूप हो। कुनै कुनै माइग्रेनहरूले एकदमै पेट दुख्ने र उल्टी पनि गराउन सक्दछ। कुनै कुनै माइग्रेनहरूमा चाहिँ हामीलाई प्यारालाइसिस जस्तो कुनै एक पाखा नचल्ने पनि हुन सक्दछ। त्यसो हुनाले माइग्रेन भनेको टाउको दुख्ने मात्रै होइन, यसको विभिन्न रूपहरू लिएर चाहिँ बिमारीमा आउन सक्दछ। अर्को भ्रम भनेको चाहिँ के हो भने यो माइग्रेन चाहिँ केटी मान्छेहरूलाई मात्रै हुन्छ भन्ने एउटा भ्रम छ। तर माइग्रेन हो एउटा सामान्यत केटामा भन्दा केटीमा बढी देखिन्छ। के भनिन्छ भने केटामा भन्दा केटीमा कम्तीमा पनि 3 गुणा ज्यादाले माइग्रेन रोग देखिन्छ। तर केटा मान्छेहरूमा यो रोग देख्दै नदेख्ने भनेको चाहिँ होइन। कतिपय बिमारीहरू चाहिँ केटा मान्छेहरू पनि हुनुहुन्छ र केटा मान्छेहरूलाई पनि जोडसँग टाउको दुख्यो भने त्यसको एउटा कारणमध्ये माइग्रेन पनि हुन सक्दछ। तेस्रो भ्रम चाहिँ के हो भने यो माइग्रेन भनेको अघि मैले भने जस्तै वयस्क मान्छेलाई मात्रै हुन्छ, एडल्ट भन्छ, उनीहरूलाई मात्रै हुन्छ भन्ने भनिन्छ। तर क्लिनिकल प्र्याक्टिस बिमारीहरूलाई ओपिडीमा हेर्दै जाँदाखेरि चाहिँ माइग्रेनको बिमारीले बच्चादेखि बुढेसकालसम्म सबै खालको व्यक्तिहरूमा माइग्रेनको बिमारी हुन सक्दछ। मैले 7-8 वर्षको बच्चालाई पनि माइग्रेनको बिमारी भएको देखेको छु भने कतिपय चाहिँ 60-65 वर्षको उमेरमा आएर पनि माइग्रेनको रोगहरू देखा परेको छ। त्यसो हुनाले यो एउटा वयस्क बेलाको मात्रै रोग भने पक्कै पनि होइन। अर्को चाहिँ माइग्रेनको बिमारीहरूमा एउटा कुरा के हुन्छ भने जस्तै घर परिवारमा भएका मान्छेहरूले यसलाई काम गर्न मन लागेको छैन, यसले अलिकति काम गर्न ठग्दैछ अथवा नाटक गर्दैछ, यसलाई टाउको चाहिँ दुखेको छैन, यसले यत्तिकै टाउको दुख्या भन्छ भनेर घर परिवारको मान्छेहरूले पटक पटक भनेको देखेको छु। तर वास्तवमा कुरा के हो भने माइग्रेनको बिमारीहरूले चाहिँ त्यो ठगेको भन्दा अथवा त्यो हामीले ड्रामा गरेको भन्दा पनि कतिपय पेसेन्टलाई टाउको दुख्दा दुख्दा पनि बरु सहेर बसौँ भन्ने खालको गुण हुन्छ उनीहरूको चाहिँ। त्यसो हुनाले तपाईँको पेसेन्टलाई, तपाईँको घर परिवारमा कोहीलाई कसैलाई टाउको दुखेको छ भने पक्कै पनि उहाँहरूलाई साँच्चै नै टाउको दुखेको हो र त्यसको सही उपचार उहाँहरूले पाउनुपर्छ भनेर हजुरहरूले सोचिदिनु भयो भने राम्रो हुन्छ। अर्को चाहिँ भ्रम के छ भने यो माइग्रेन चाहिँ यस्तै हो, माइग्रेन खासै ठुलो रोग होइन, टाउको मात्र दुख्छ, यसले ज्यान लिन सक्दैन भन्ने पनि भ्रम छ। यो पनि सही होइन। के देखेको छ भने माइग्रेनको पेसेन्टहरूलाई चाहिँ यसरी कडा रूपमा टाउको दुख्दा राम्रोसँग उपचार नपाउँदाखेरि चाहिँ उहाँहरूमा चाहिँ कहिले कहिले सुसाइडल टेन्डेन्सी, आत्महत्या गरौँ कि भन्ने खालको टेन्डेन्सी सोचहरू आउन सक्छ र यसले ज्यान जान सक्छ बिमारीहरूको। भने माइग्रेनकै पेसेन्टहरूमा पनि अरू मुटुका रोगहरू अलि अरू सामान्य मानिसहरूमा भन्दा माइग्रेनको बिरामीहरूमा बढी देखा परेको छ। त्यसो हुनाले माइग्रेनको बिमारीहरूमा अलिकति अरूमा भन्दा अलिकति बढी, साँच्चै नै भन्यो भने आफ्नो ज्यान जाने खतरा भने अलि बढी नै हुनु चाहिँ हुन्छ। अर्को भ्रम के छ भने जस्तै माइग्रेनको जुन टाउको दुखाइ यो सधैँ आउन सक्दैन, सधैँ हुँदै हुँदैन भन्ने पनि भ्रम छ। यो सत्य होइन हो। हुनु त सुरुको अवस्थामाहरू माइग्रेन महिना दिनमा एकपटक, हप्ता दिनमा एकपटक हुन सक्छ, तर त्यही माइग्रेन पनि अब पछि गएर छिपिँदै जाँदाखेरि चाहिँ यो हरेक दिन नै माइग्रेनको एट्याकहरू आउन सक्छ र हरेक दिन बिरामीलाई टाउको दुख्न सक्दछ। अनि हामीहरू कुनै पनि व्यक्तिलाई 30 दिनमा 15 दिनभन्दा बढी दुख्यो भने त्यस्तोलाई हामीले क्रोनिक माइग्रेन अथवा दीर्घ माइग्रेन रोगी पनि भनेर भन्दछौँ। त्यसो हुनाले माइग्रेनका रोगहरू हरेक दिन पनि आउन सक्छ र त्यसो हुनाले सही समयमै त्यसको चाहिँ पहिचान र उपचार गर्न एकदम आवश्यक पर्दछ। अर्को भ्रम के हो भने माइग्रेनमा चाहिँ यो खानेकुरा बारेर माइग्रेन ठिक हुन्छ भन्ने पनि एउटा भ्रम छ। त्यो सत्य होइन। हुनु त माइग्रेनका पेसेन्टहरूले कुन खानेकुराले गर्दा अप्ठ्यारो हुन्छ, कुन खानेकुराले खाँदा मलाई माइग्रेन बढ्छ भनेर पहिचान गरेको चाहिँ राम्रो हो, तर खानेकुरा बार्दैमा माइग्रेन रोग ठिक हुने, कम्प्लिटली निको हुने भन्ने चाहिँ होइन। यसको लागि उपचारै गर्नुपर्ने हुन सक्दछ। यिनै हुन् माइग्रेन सम्बन्धीका भ्रमहरू। तपाईहरूलाई पनि माइग्रेन सम्बन्धीका थप भ्रमहरू तपाईहरूसँग चाहिँ केही छ, तपाईहरूले चाहिँ केही कुरा प्रश्नहरू हुन सक्छ तपाईँलाई माइग्रेन सम्बन्धी, पक्कै पनि ती प्रश्नहरू भयो भने तल कमेन्ट बक्समा राखिदिनु होला र मैले तपाईहरूको कमेन्ट बक्समा समयले भ्याएसम्म पक्कै पनि उत्तर दिनेछु। यो भिडियो हेरेर साथ दिनुभएकोमा तपाईहरूलाई धेरै धेरै धन्यवाद। सम्पूर्ण नेपालीहरूले समयमै नै आफ्नो रोग सम्बन्धी जानकारी पाउनुपर्छ, समयमा नै तपाईँको चाहिँ रोगको उपचार पाउनुपर्छ भन्ने सोचले मैले यो भिडियोहरू बनाइरहेको छु। पक्कै पनि तपाईँहरूले साथ दिनुहुन्छ होला। यो डाक्टर साथी युट्युब च्यानललाई तपाईँहरूले सक्दो सेयर गरिदिनु होला, सब्सक्राइब गरिदिनु होला भन्ने अनुरोधका साथ आजलाई यति नै। बाँकी अर्को भेट अर्को भिडियोमा। हस्त त्यतिन्जेललाई नमस्ते, शुभरात्रि।